विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, सधैँ पानीको काकाकुल भएको काठमाडौँ उपत्यका पछिल्लो समय कोरोनाको कारण थप पानी समस्या भोग्दैछ। सरकारले सङ्क्रमणबाट जोगिन पटक पटक साबुन पानीले हात धुन भन्दै आएको छ। पिउने पानीको अभावले व्याकुल बनेको उपत्यका पटक पटक साबुन पानीले हात धोउ भन्दा थप आजित छ। सङ्क्रमणबाट जोगिने भरपर्दा उपाय साबुन पानीले हात धुनु नै हो, तर हात धुनका लागि पानीको चरम अभाव छ। मेलम्चीको सपना 3 दशकदेखि बाँडेको सरकारले आयोजना पुरा गर्न सकेको छैन। उपत्यकाभित्र रहेका पानीका स्रोतहरूको पहिचान गरी पानीको समस्या टार्न पनि कुनै योजना ल्याउन सकेको छैन। कोरोनाको महामारी फैलिएसँगै उपत्यकामा पानीको अभाव छ। पानीको अभाव, मेलम्चीको 3 दशकको अधुरो यात्रा र उपत्यकाका पानीका स्रोतको विषयमा बेखबर राज्यको सन्दर्भ कोरोना फलोअप आजको मिसन न्युजमा। सरकारले कोरोनाको सङ्क्रमणबाट सुरक्षित रहन साबुन पानीले हात धुन नागरिकलाई आह्वान गर्दै वर्षौंदेखि काठमाडौँ उपत्यकामा पानीको समस्या थप चुनिँदै लामो समयदेखि काठमाडौँ उपत्यका पानीको समस्या झेल्दै आएको छ। उपत्यकामा पानीको आपूर्ति गर्न भन्दै मेलम्ची खानेपानी आयोजना सञ्चालनमा छ। वर्षौंदेखि आयोजना पुरा नहुँदा उपत्यकामा वर्षेनी पानीको समस्या थपिँदै गएको छ। वर्षेनी पानीको अभाव झेलेका काठमाडौँ यति बेला कोरोना सङ्क्रमणको कारण थप पानीको समस्या झेल्न बाध्य छ। सरकारले सङ्क्रमणबाट सुरक्षित रहन साबुन पानीले हात धुन भन्दै आह्वान गरे पनि पानीको अभावमा उपत्यकावासीले सास्ती खेपिरहेका छन्।
यति बेला कोरोना भाइरसको उच्च जोखिममा मुलुक छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसबाट जोगिन साबुन पानीले पटक पटक हात धुनु भनेको छ। कोरोनाको जोखिमबाट सुरक्षित रहन भौतिक दूरीसँगै हात धुन नियमित गरेमा संक्रमण नहुने चिकित्सकको सल्लाह छ। सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने र साबुन पानीले मिची मिची पटक पटक हात धोएमा संक्रमणबाट सुरक्षित रहन सकिन्छ। तर मुलुकका अधिकांश स्थानमा आम नागरिक पानीको समस्या पनि झेल्दै आएका छन्। यस्तै वर्षौंदेखि पानीको चरम समस्या भोग्दै आएको काठमाडौँ उपत्यकाले कोरोनाको जोखिम बढेपछि थप पानीको समस्या झेलिरहेको छ। काठमाडौँ उपत्यकामा पानीको माग पूरा गर्न भन्दै मेलम्ची खानेपानी आयोजना कार्यान्वयनमा छ। तर वर्षौंदेखि मेलम्ची खानेपानी आयोजना पूरा हुन सकेको छैन। राजनीतिक दलको राजनीतिक नारा बनेको मेलम्ची समयमा आइ नपुग्दा कोरोना कहरपछि काठमाडौँले थप पानीको समस्या भोग्नु परेको हो। मेलम्चीको पानी ल्याउँछु भन्नेहरू सरकारमा आउने जाने दर्जनौंले गरे, तर उपत्यकामा पानी चुहेन। वर्षौं आयोजना पूरा नहुँदा नागरिकप्रति विश्वास गुम्दै गएको छ। सरकारप्रति उनीहरू आक्रोश पोख्दै आएका छन्।
सरकार कुरा गर्ने टेन्सन हुन्छ होइन, त्यही हो। सरकारको चाहिँ कुरै नगर्नु, बरु हामी बरु जनताहरूसँगै चाहिँ बरु मिलेर आफ्नो आफ्नै चाहिँ एरियामा आफूले चाहिँ त्यो गर्ने ठिक छ। सरकारले केही गर्ला जस्तो छैन। गर्छु गर्छु भन्छ, केही कुरामा पनि अब गर्ने गर्ने होइन। अब आसाम चाहिँ आफ्नै आफ्नै अब कुर्सीको लागि मात्रै त्यो तानातान भएर हल्ला सुनिरहेछ। यस्तो बेलामा पनि के हो त।
भ्याउन्जेल यहाँ थाप्ने, त्यहाँदेखि किन्ने हो, लुगा धुनलाई नुहाउनलाई चाहिँ किन्ने।
भनेपछि घरमा चाहिँ पानी आउँदैन?
छैन, आउँदैन भाइ। त्यो मेलम्चीको पाइप बिछाएकोदेखि चाहिँ आएको छैन।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार दैनिक 43 करोड लिटर पानीको माग छ। हाल लिमिटेडले 95 लाख लिटर मात्र पानी वितरण गर्दै आएको छ। केयुकेएल अन्तर्गत काठमाडौँ उपत्यकामा 22,21,000 धारा जडान छन्। ती धारामा फरक फरक दिन पानी वितरण गरिँदै आएको छ।
उपलब्ध हुने पानीमा समेत चुहावटको समस्या पनि उत्तिकै छ। काठमाडौँ खानेपानी उपत्यका लिमिटेडले कोरोना भाइरस संक्रमणको जोखिम कायम रहेकै बेला पानीको आपूर्ति घटाइदिएको छ।
पहिला पहिला चाहिँ धेरै पानी आउँथ्यो होइन, अहिले चाहिँ नि अब हप्ताको एकचोटि, 7 दिनमा एकचोटि आउँछ। अनि आए पनि पर्याप्त छैन क्या पानी। अब पानी त अब पानीको धेरै युज हुन्छ होइन, अब किन्नुपर्छ यहाँ त, किनेर चलाइरहेछ होइन। अब पानी पुग्दैन कि जति पानी आउनुपर्ने हो त्यति आउँदैन पानी। आउनु त म्याक्सिमम् 1 घन्टा,
जम्मा 1 घन्टा आउँछ।
1 घन्टा आउँछ, कहिले 2 घन्टा दिन्छ, कहिले 1 घन्टा दिन्छ। अस्ति त आएको पनि छैन, पानी नभएर अब त्यहाँ ट्याङ्कर लिनु पऱ्यो होइन, ट्याङ्कर पनि भनेको समयमा आउँदैन।
केयुकेएलले प्रत्येक 6 दिनमा उपलब्ध गराउँदै आएको पानी वितरणको तालिका प्रत्येक 10-10 दिनमा पुर्याएको छ। यो सँगै काठमाडौँ उपत्यकामा यसअघि प्रत्येक 6 दिनमा उपलब्ध हुने पानी प्रत्येक 10-10 दिनमा मात्र उपलब्ध हुने भएको छ। सधैँ पानीको समस्या झेल्दै आएको उपत्यका कोरोना कहरले पानीको माग बढेको छ। न्यूनतम पानी पनि पुर्याउन नसकेको सरकारले संक्रमणबाट जोगिन पटक पटक साबुन पानीले हात धुन भन्दै सन्देश प्रवाह गरिरहेको छ।
तपाईहरूले भरोसा गर्नुभएको प्रधानमन्त्रीको हैसियतले म यहाँहरूलाई आग्रह गर्दछु, सरसफाइमा उचित ध्यान दिनुहोस्। साबुन पानीले पटक पटक हात धुने र सेनिटाइजर प्रयोग गर्ने गर्नुहोस्।
कोरोनाको संक्रमण भएपछि लकडाउन छ। लकडाउनमा मानवीय चहल पहल कम भए पनि दैनिक पानीको माग उत्तिकै बढी छ। यसर्थ कोरोनाबाट सुरक्षित रहन साबुन पानीले हात धोउ भन्ने सरकारले मेलम्ची छिटो पूरा गरेर उपत्यकाको पानीको हाहाकारलाई पूरा गर्न सक्नुपर्छ।
यो मुलुक करिब 2 दर्जन प्रधानमन्त्रीले सिंहदरबारबाट शासन गरे। बहुदलको आगमनसँगै तत्कालीन कृष्णप्रसाद भट्टराईले उपत्यकामा मेलम्चीको पानी ल्याउने उद्घोष गरेका थिए। भट्टराईपछि धेरै दलका नेताहरू सिंहदरबार प्रवेश गरे। सिंहदरबार प्रवेश गर्दा सबैले पानी ल्याउने उदार आश्वासन दिए। धेरै उदार आश्वासनले वाक्क दिक्क भएका उपत्यकावासी यति बेला सरकारको आश्वासन सुन्न समेत चाहँदैनन्। पानीको अभावले काकाकुल बनेको उपत्यका पछिल्लो समय कोरोनाले समस्या झेलिरहेको छ। मेलम्ची 3 दशकदेखि तुइरहेको सपनाको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकमित्र, कोरोना त्रासले उपत्यकामा आक्रान्त छ। पानीको समस्या वर्षौंदेखि झेल्दै आएको उपत्यका महामारीपछि थप पानीको अभाव झेलिरहेको छ। पानीको समस्या समाधान गर्न भन्दै 3 दशक अघि मेलम्चीको सपना बाँडिएको हो। प्रजातन्त्रको पुनर्स्थापनाको रापमै मेलम्ची ल्याउने सपना बाँधिए पनि त्यो सपना साकार हुन सकेको छैन। मेलम्चीको विषयमा भएको ढिलाइले आम उपत्यकावासी आजित छ। 3 दशकदेखिको मेलम्चीको यात्राको नालीबेली यस्तो छ।
पिउने पानी छैन हात धोउ भन्छ सरकार, उपत्यकामा कोरोनासँगै पानीकै उस्तै हाहाकार। फेरिए दर्जनौं सरकार, भएन पानी ल्याउने साकार। मेलम्ची एका देशको कथा भन्दै सरकार आश्वासनको पोका बाँड्दै।
मुख्यतः आवश्यक टेक्निकल कामहरू हामी सके पश्चात हाम्रो टिम बसेर काठमाडौँवासीलाई हामी कहिले उद्घाटन गर्छौँ भन्ने कुरो सन्देश।
सरकार कुरा गर्ने टेन्सन हुन्छ होइन, त्यही हो।
विकासको नाउँमा ढुङ्गे धारा पनि मासिँदै, पानीको काकाकुलमा उपत्यकावासी शास्ति खेप्दै। उपत्यका कोरोना पानी कहर।
2048को आम निर्वाचनमा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा गरे। राष्ट्रिय महत्वका साथ उपत्यकामा पानी ल्याउने कागजी घोषणा गरेको 3 दशक हुँदैछ, तर काठमाडौँ उपत्यकामा पानी झर्न सकेको छैन। नागरिक पानी पानी भन्दा भन्दै थाकिसके। राजनीतिक नेतृत्वले आश्वासन बाँड्न छोडेको छैन। 3 दशक मेलम्चीको उदेक लाग्दो यात्रा रोकिएको छैन। 3 दशकको मेलम्ची यात्रा। 2045मा विन्नी एन्ड पार्टनर्स युकेले खानेपानी समस्या समाधानका लागि 20 आयोजनाको सम्भाव्यता अध्ययन, तीमध्ये मेलम्ची पहिलो प्राथमिकतामा। 2047मा स्टेनले एन्ड एसोसिएसनले मेलम्चीबारे थप अध्ययन। 2049मा अस्ट्रेलियन कम्पनी स्मेकले गरेको अध्ययनले मेलम्चीको विकल्प नभएको ठहर। 2057मा 37 अर्ब लागतमा मेलम्ची आयोजना अगाडि बढाउने घोषणा। 2058मा आयोजना सुरु गरी 2073 पौषमा सम्पन्न गर्ने लक्ष्य। 2058 भदौ 16मा आयोजना स्थल प्रवेश मार्गको काम सुरु। 2061 वैशाख 28मा हेनिल कोनेकोद्वारा एकलौटी रूपमा ठेक्का तोडेको घोषणा। 2061 फागुन 5मा शाही आयोग गठन। मेलम्ची आयोजनामा भएको भ्रष्टाचारका विषयमा छानबिन गर्ने घोषणा। 2061 वैशाख 13मा आयोजनाको प्रवेश मार्ग निर्माणमा अनियमितता भएको भन्दै शाही आयोगबाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा गिरफ्तार। 2061 चैत 18मा दातामध्ये एक नोराडले विज्ञप्ति निकालेरै नेपालमा प्रजातन्त्र नभएकाले सहयोग फिर्ता लिएको घोषणा। नोराडपछि स्विडेन सरकारको सिडाले लगानी गरेको 25 लाख अमेरिकन डलरको सहयोग फिर्ता। 2064 जेठमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड गठन। 2063 मङ्सिरमा काठमाडौँको खानेपानी व्यवस्थापन विषयमा भौतिक योजना मन्त्री हिसिला यमी र दाता एसियाली विकास बैंक बीच विवाद। बेलायती कम्पनी सेभन ट्रेन्ट वाटर इन्टरनेसनललाई व्यवस्थापनको जिम्मा दिनुपर्ने दाताको प्रस्ताव। 2065 फागुन 8मा China railway bureau group corporation र सीआरसीसीसँग सुरुङ खन्ने सम्झौता। समयमा काम गर्न नसकेपछि 2068 भदौ 27मा ठेक्का तोडियो। 2072मा काठमाडौँमा खानेपानी प्रशोधन र पाइप बिछ्याउने कामको थालनी। 2071 असार 31मा 2073 वैशाखमा पानी काठमाडौँ उपत्यकामा वितरण गर्ने लक्ष्यसहित Italian cooperative Muratori and Cementisti CMC र भारतको दी राभेनालाई सुरुङ निर्माणको जिम्मा। आर्थिक वर्ष 2074-75मा आयोजना सम्पन्न गर्ने सरकारी घोषणा। आर्थिक वर्ष 2075-76मा ठेकेदार कम्पनी फरार। आर्थिक वर्ष 2076-77मा खानेपानी तथा सरसफाई मन्त्री बीना मगरबाट पानी झार्ने आश्वासन।
हाल सुन्दरीजल र मेलम्ची दुवैतिर सिनो हाइड्रोले केही काम गरिरहेको छ। मेलम्चीबाट काठमाडौँ सुन्दरीजलसम्म करिब 27 किलोमिटरको सुरुङ तयार भइसकेको छ। सुरुङभित्र फिनिसिङको काम पनि अन्तिम चरणमा पुगेको सरकारी दाबी छ। बन्दाबन्दीले काममा केही प्रभाव परे पनि असारको आसपासमा पानी ल्याउने आयोजनाको लक्ष्य जारी छ। यसअघि विक्रमसम्म 2073देखि पटक पटक मेलम्चीको पानी राजधानीमा ल्याउने मिति सारिँदै आएको छ। मेलम्चीको पानी सपना कहिले पुरा हुन्छ यसै भन्न त गाह्रो छ। यद्यपि पानीको समस्या टार्न उपत्यकाभित्रका पानीको स्रोत र ढुङ्गेधाराहरूको संरक्षण गर्न आवश्यक छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। बढ्दो सहरीकरण, भूमिगत पानी रिचार्ज हुन सकेको छैन। व्यवस्थित संरचना निर्माण र प्राकृतिक दोहनले पानीका मूलहरू सुक्दै गएका छन्। उपत्यकामा ऐतिहासिक ढुङ्गेधारा, कुवा, पोखरी नभएका होइनन्। पानीको आपूर्ति गर्न यी सम्पदा पनि महत्त्वपूर्ण छन्, तर विकासको नाउँमा बिस्तारै लोप हुँदै गएका छन्। राज्यले मेलम्चीको सपना देखायो, तर यी पानीको स्रोतको पहिचान गर्न वास्ता नगर्दा क्रमशः लोप हुँदै गएका छन्।
कुनै बेला काठमाडौँ उपत्यका ढुङ्गे धारा र पोखरीले सर्वसाधारणको तिर्खा मेटाउने मात्र नभई सहरको सौन्दर्य पनि उत्तिकै बढाएका थिए। बढ्दो सहरीकरण र अव्यवस्थित बस्तीले पहिले भएका मुहान सुक्दै गएका छन्। मेलम्चीको पानी काठमाडौँका बासिन्दाले पिउने सपना देखेका थिए, तर कहिले ठेकदारको बदमासी त कहिले राज्यका जिम्मेवारहरूको नालायकीपनले बहुप्रतीक्षित यो सपना साकार अझै हुन सकेन। उपत्यकामा ठूलो पानीको स्रोत खासै छैन। उपत्यकावासीले पानी उपभोग गर्ने भनेकै भूमिगत जलस्रोतको पानी पनि हो। तर लामो समयदेखि काठमाडौँ उपत्यकामा जमिन मुनिको पानी अत्याधिक रूपमा प्रयोग हुन थालेपछि पानीको सतह पनि तीव्र रूपमा घट्दै गएको छ।
एक त जमिनको मुनिको पानीको सतह घट्दै गइरहेको छ, भएको पानीलाई चाहिँ हामी सिद्धाइरहेका छौँ। तर अर्कोतिर फेरि जुन परेको पानी चाहिँ जमिन मुनि छिर्नुपर्ने हो, त्यो पानी चाहिँ अहिले जान पाइरहेको छैन, किनकि हामीले सबै सर्फेसमा कि घर बनाएर कि बाटो बनाएर त्यसलाई चाहिँ कङ्क्रिट गरिदिएको छौँ र त्यो पानी चाहिँ जमिन मुनि जान सक्दैन। त्यसले गर्दाखेरि एकतिर भएको पानी चाहिँ हामीले निकालेर सिद्धाइरहेछौँ, तर नयाँ पानीलाई चाहिँ हामी छिर्न दिइरहेको छैनौँ। त्यही भएर तल चाहिँ पानी घटिरहेको छ र माथि चाहिँ पानी धेरै भएर मनसुनमा बेला बेलामा चाहिँ बाढी आउने र मान्छेहरूलाई धेरै दुःख हुने त्यो चाहिँ भइरहेको छ। सो माथि पानी धेरै छ सडकभन्दा माथि र जमिन मुनि चाहिँ पानी कम छ। र यसलाई चाहिँ रोक्नको लागि के गर्नुपर्छ भने पहिलो कुरा त सरकारले यो जति पनि पम्पहरू छ ग्राउन्डबाट पानी निकाल्ने तिनीहरूमा चाहिँ मिटर लगाएर त्यसमा एउटा पैसा लगाएर त्यसमा मोनिटर गर्नुपर्छ जस्तो लाग्छ। र घरहरू भन्दा पनि यो ठुल्ठुलो होटल बिजनेसहरू जसले धेरै पानी निकाल्छन् उनीहरूलाई चाहिँ त्यसको दायरामा लिएर आउनुपर्छ र कसले कति निकालिरहेको छ भन्ने पनि सरकारलाई थाहा हुनुपर्छ।
उपत्यकामा वर्षौंदेखि पानीको स्रोतको रूपमा ढुङ्गेधारा हुन्। अहिलेसम्म अस्तित्वमा रहेका ढुङ्गेधारा समेत लोप हुने अवस्थामा छन्। ललितपुरमा 60वटा ढुङ्गेधारा मध्ये 7वटा लोप भइसके, 12वटा सुकिसकेका छन्। चालु रहेका 42वटा धारामा पनि सधैँ पानी आउँदैन। भएका धारामा पनि नियमित पानी आउँदैन। पानी आए पनि निकासमा समस्या छ। बहालका 3वटा धारामध्ये एउटामा पानी आउँछ, अन्यमा पानी झर्दैन। भक्तपुरमा चालु अवस्थामा 37वटा धाराको हालत पनि ललितपुरको जस्तै छ। काठमाडौँ महानगरभित्र 165 धारा छन्। त्यसमध्ये 96वटा प्राकृतिक अवस्थामा सञ्चालित छन् र 2वटा पाइपलाइनमा पानी ल्याएर चलाइएको छ। 34वटा सुकिसकेका छन्, 33वटा चाहिँ लोप भइसके। पुरातत्व विभागले 2037 यता धाराको लगत सङ्कलन पनि गरेको छैन। त्यति बेलाको लगतमा 120 धारा भेटिन्छ। 2037 यता पुरातत्व विभागले धाराको अवस्था कस्तो छ भनेर खोजी पनि गरेको छैन। राजधानीका अधिकांश ढुङ्गे धारा संरक्षणको अभावमा अस्तित्व गुमाउँदैछन्। कुनै दिन उपत्यकावासीको तिर्खा मेटाउने यी ऐतिहासिक ढुङ्गे धारालाई संरक्षण गर्न सके बढ्दो जनसङ्ख्या र तीव्र रूपमा विस्तार भएको सहरीकरणलाई थोरै भए पनि राहत मिल्न सक्ने विज्ञको प्रतिक्रिया छ।
पानीको चाहिँ सही सदुपयोग गर्ने र रिसाइकल गर्ने, घरहरूमा पनि व्यवस्थित ढङ्गबाट त्यो सञ्चालन गर्ने, हरेक घरले त्यो विचार गर्न सक्यो भने यस्ता खालका चिजहरू पनि पानी सुरक्षा संरक्षण गर्दै धेरैलाई पुर्याउन सकिन्छ। अब त्यो मेलाम्ची आइसक्नुपर्ने, जति ढिलो भयो हामीले उति बढी दुःख पाउँछौँ, उति बढी खर्च लागेको छ, उति बढी ऋण तिर्नुपर्ने हुन्छ। अब त्यो छिटो आउँदा त हुन्थ्यो, तर नआएको स्थिति हेर्दाखेरि अब त्यसकै पछि लागिराखेर काठमाडौँको मान्छेले सधैँ दुःख भोग्ने चाहिँ रहि नै राख्छ। त्यसैले यो पानीको सञ्चालनमा यी कुराहरू पनि विचार गरे अलिकति राहत र सजिलो हुन्थ्यो कि।
अव्यवस्थित सहरीकरणका कारण पानीका स्रोतहरू मासिँदै गएका छन्। पानीका स्रोतहरूको पहिचान गरी संरक्षण गर्नुपर्ने हो, तर यसतर्फ राज्यको ध्यान पुग्न नसक्दा पनि पानीको हाहाकार बढेको हो। मेलम्ची आयोजना पुरा नभइरहेको बेला पानीका स्रोतहरूमा पनि पानीको अत्याधिक मागलाई सम्बोधन गर्न यी धाराहरू कामयाबी बन्न सक्छन्। यसतर्फ राज्यले विशेष ध्यान दिन सक्नुपर्छ।
मेलम्चीको 3 दशक लामो सपना कहिले पुरा हुन्छ कसले ठोस जवाब दिन हिम्मत गर्दैन, किनकि आउँछ या आउँदैन जिम्मेवारहरू पनि अलमलाउँदै आएका छन्। यद्यपि सरकारले पटक पटक उपत्यकामा पानी झार्ने आश्वासन बाँड्न बिराएको छैन। मेलम्चीको मात्रै मुख ताकेको सरकारले उपत्यकाका साना साना पानीको स्रोतको संरक्षण र सम्वर्धन गर्न कहिल्यै सोचेनन् र यति बेला कोरोनाको कहरमा थप पानीको समस्या भोग्नु परेको छ। मेलम्ची आइहाले पनि पछिल्लो जनसङ्ख्यालाई थेग्न असम्भव छ। यसर्थ मेलम्चीसँगै उपत्यकाका पानीको स्रोतहरूको खोजी गर्न राज्यले दीर्घकालीन योजना ल्याउन ढिलाउनु हुँदैन। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।